अब अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई कृषिमा लगानी गर्न आकर्षित गर्ने चाहिँ बोलाउने भनिरहेछ सरकारले। त्यो अत्यन्त हानिकारक छ। यसले यहाँको खेतीयोग्य जमिन, अहिले अलिकति बाँकी रहेको खेतीयोग्य जमिन पनि विदेशी कर्पोरेसनहरूको हातमा पुर्याउँछ र नेपालका किसानहरूलाई, टोटल किसानहरूलाई खेतला बनाउँछ र मालिक चाहिँ विदेशी साहु हुन्छ। यो अत्यन्त घातक छ, यो राष्ट्रद्रोह पनि छ। हामी सुन्छौँ सरकारले त्यसरी आह्वान गरिरहेछ, लिएर आउन खोजिरहेछ। मलाई अचम्म लाग्छ, मलाई उद्वेग के विषयमा लाग्छ भने असाध्यै रिस पनि उठ्छ, झोक पनि चल्छ कहिलेकाहीँ। यही हो समाजवाद उन्मुख अर्थव्यवस्था भनेको सरकार, यहाँका राजनीतिक पार्टीहरू। म यो कुरा काङ्ग्रेस, कम्युनिस्ट र अहिलेका नयाँ आएकाहरू सबैलाई यो कुरा सोध्दछु, यही हो